आमा चलचित्र नेपाली चलचित्रमा, नेपाली भाषामा बनेको चलचित्रमा पहिलो चलचित्र र आमा चलचित्र बनेको धेरै वर्ष पछाडि अब आमा नाममा यो शीर्षकमा अर्को चलचित्र बन्दैछ। दिपेन्द्र के खनाल यो चलचित्र निर्देशन गर्दै हुनुहुन्छ आमा। र आमा भन्ने बित्तिकै यो शब्दमा ब्रह्माण्ड छ, सारा संसार छ र यो दुई अक्षरको शब्द आमालाई अहिले यो परिभाषा गर्न पनि गाह्रो छ। हामी आफ्नो बुझाइमा आमाको परिभाषा, आमाको गरिमा, आमाको महत्त्व छ र आमा जिउँदो देवी पनि हो र आमा बिनाको संसार हामी कल्पना गर्न सक्दैनौँ। र आमा भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछ, भावनाका कुराहरू। र आमालाई समर्पित गर्दै हामीले भर्खरै मात्र आमाको मुख हेर्ने औँसी अथवा भनौँ माता तीर्थ, यो आमाको मुख हेर्ने दिनलाई हामीले सेलिब्रेट गरिसकेका छौँ, मनाइसकेका छौँ र अब यो केही दिन पछाडिको यो आमा चलचित्रको घोषणाको कार्यक्रममा हामी छौँ। यहाँहरू सबैलाई म हार्दिक स्वागत, न्यानो अभिवादन गर्छु। र आजको दिन हामी सबैका लागि निकै महत्त्वपूर्ण र विशेष दिन छ, अक्षय तृतीया। आज जौको सातु र शरबत खाने दिन र 16 वर्ष पछाडि यो आजको दिन विशेष दिन र हरेक हिसाबबाट अत्यन्त महत्त्वपूर्ण दिन भनिएको छ। र योगको हिसाबमा, तिथि मितिको हिसाबमा, हरेक हिसाबबाट आजको दिनलाई अत्यन्त महत्त्वपूर्ण दिन मानिएको छ र जे काम गर्छौँ त्यो कामले पूर्ण सफलता पाउँछ र आजको दिनलाई साइत हेर्नु पर्दैन पनि भनिएको छ। यस्तो योग, यस्तो जुर्ने काम कमै मात्र हुन्छ जुन 16 वर्ष पछाडि जुरिया छ। र आजको दिनमा चलचित्र आमाको यो भेटघाट कार्यक्रम छ र घोषणा कार्यक्रम। अब मुस्लिम धर्मावलम्बीहरूका लागि कुरा गर्ने हो भने रमजान अब आजबाट सुरु हुँदैछ। यो अर्को पवित्र चाड र हरेक हिसाबबाट विशेष दिन आज रहेको छ। सबैलाई शुभकामना र यो विशेष दिनमा आमा चलचित्र निर्माण गर्न लाग्नुहुने सम्पूर्ण टिमलाई शुभकामना, सफलता मिलोस्, धेरै धेरै शुभकामना। र यो कार्य गर्दै हुनुहुन्छ, यो कार्यका लागि बधाई। एकचोटि हृदयदेखि ताली बजाइदिउँ आमा सम्पूर्ण टिम। र अबका लागि भने म अगाडि आमन्त्रण गर्छु यो फिल्म आमाका छायाकार, लेखक, निर्देशक तिनटै अभिभारा एक व्यक्तित्वले निर्वाह गर्नुभएको छ। उहाँ हुनुहुन्छ दिपेन्द्र के खनाल। दिपेन्द्रजीको बारेमा मैले धेरै कुराहरू भनिराख्नै पर्दैन। सबै किसिमका चलचित्र बनाएर प्रयोग गर्नुभएको छ र उहाँलाई सफलता मिलेको पनि छ। दिपेन्द्र के खनाल भन्ने बित्तिकै एउटा ब्रान्ड हामी माझ छ। आमाबाट तपाईँलाई पूर्ण सफलता मिलोस्, शुभकामना। आमा चलचित्रको निर्माता शर्मिला पाण्डे, शर्मिलाजी, शर्मिला दिदी र दिपेन्द्रजी र शर्मिलाजीको सम्बन्ध दिदीभाइको सम्बन्ध, यो दिदीभाइको सम्बन्ध पारिवारिक घरमा मात्र नभएर व्यावसायिक काममा पनि जोडिएको छ र यो व्यावसायिक कामले सयौंलाई रोजगारी बनाएको छ। यो सहकार्य चलचित्र निर्माणमा शर्मिला पाण्डे दिदी, डिस्ट्रिब्युसन एफडीले गर्ने र प्रदर्शन हुने फागुनको 9 गते। मैले आमालाई बोलाइसकेपछि अब म आसन ग्रहण गराउँछु। आजको यस विशेष कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणका लागि म चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहणका लागि चलचित्र निर्माता सङ्घको अध्यक्ष, कलाकार, निर्देशक, बहुआयामिक व्यक्तित्व आकाश अधिकारी।
आमाको रोल खेल्नको लागि मलाई डाइरेक्टर साहबले भन्नुभएको थियो। हुन त मैले उहाँको एउटा पनि फिल्म हेरेकी छुइनँ, सरी त्यसको लागि। नाम चाहिँ धेरै सुनेको थिएँ, कथा मैले सरस्वती मात्र सुनेकी छु र सरस्वती सुन्दाखेरि पनि त्यो कथामा आमाको भूमिका एकदम सशक्त थियो। त्यसैले मैले खेल्नलाई आँट गरेकी छु। आफ्नो तर्फबाट सक्दो प्रयास गर्छु कि एउटा सशक्त आमा बन्न सकौँ र अरू त अपेक्षा राख्ने त दर्शकहरूबाट हो, माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु।
मैले हजुरलाई यो गराएँ। अब भने छोरीको भूमिकामा हुनुहुन्छ सुरक्षाजी। सुरक्षाजी।
सर्वप्रथम सबैलाई नमस्कार। म दिपेन्द्र के खनालजी अनि सम्पूर्ण टिमलाई, यो प्रोडक्सन हाउसको सम्पूर्ण टिमलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु, किनभने जुन अवसर उहाँहरूले मलाई प्रदान गरिराख्नु भएको छ, चाहे त्यो एउटा सशक्त सिनेमामा काम गर्ने कुरा होस्, चाहे त्यो यति दिग्गज वरिष्ठ कलाकारहरूसँग काम गर्ने अवसर होस्, या चाहे त्यो घर गएर मम्मी बुवाले सोद्धाखेरि कुन फिल्म गर्दैछस् त छोरी भन्दाखेरि चाहिँ अलिकति प्राउडली भन्न पाउने अवसर होस्, त्यो सबै प्रदान गरिदिइराख्नु भएको छ। त्यसको लागि चाहिँ यो टिमलाई धेरै धेरै धन्यवाद। आशा छ दिपेन्द्रजी र उहाँका टिमले जुन सपना देखिराख्नु भएको छ त्यो सपना चाहिँ पुरा गर्नका निम्ति म पूर्ण रूपमा लाग्न सकूँ, इमान्दारिता पस्किन सकूँ। छोरीको भूमिकामा छु, आशा छ म पनि एउटा कुशल छोरी, राम्रो छोरी बन्न सक्छु होला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
Thank you.
चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा। चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा। सन्तानको सन्तापमा जलिरहेकी शीतल हुन् आमा। सासको अन्तिम सर्कोसम्म प्रतीक्षामा बाँच्ने नाम हो आमा। यो गीतको अन्तिम स्टान्जा हो, कथा अनुसार मैले बनाएको। सायद अब छोटो दिनमै यसको रेकर्डिङ, सङ्गीत भइसकेपछि रेकर्डिङ हुन्छ। मैले मेरो कुराहरू राखेँ। दिपेनजीसँग फेरि सहकार्य गर्ने मौका पाएको छु। द युगदेखि युगसम्मदेखि लिएर चपली हाइट, झोले, भिजिलान्तेमा पनि मैले काम गर्ने मौका पाएको थिएँ। फेरि दुई तिनवटा मुभीको ग्यापमा आमामा सँगै काम गर्ने मौका पाएको छु। पक्कै पनि मेरो तर्फबाट गीतलाई राम्रो गराउने कोसिस म गर्नेछु। धन्यवाद।
यसलाई चाहिँ म एउटा ऐतिहासिक क्षण भन्न रुचाउँछु, किनभने नेपाली चलचित्रको इतिहासमा हामीले तय गरेको सत्य हरिश्चन्द्र कि आमा भन्ने मध्येमा सत्य हरिश्चन्द्र देश बाहिर बनेको हुनाले आमालाई नेपालको पहिलो चलचित्र मानेका छौँ हामीले। त्यो टाइटल नेपालको पहिलो ऐतिहासिक टाइटल आज फेरि यहाँ रिपिट हुँदैछ। एउटा चलचित्र निर्देशन, लेखन निर्देशनको क्षेत्रमा चलचित्र उद्योगले पत्याएको निर्देशक दिपेन्द्र के खनाल, अवश्य उहाँले यो ऐतिहासिक टाइटललाई न्याय गर्नुहुनेछ। त्यसको ज्वलन्त उदाहरण, हिजो जति बेला नेपाली फिल्महरू बन्दैनथे, म आफै काठमाडौँमा स्कुलमा पढ्दाखेरि हामी राष्ट्रिय नाचघर, सभागृहहरूतिर बुकिङ हुन्थ्यो। अहिलेको नेपाली सिनेमाभन्दा धेरै दिन लामो बुकिङहरू चल्थ्यो नाटकको। त्यो नाटकमा हामीले हेरेर हुर्केको हाम्रो आदर्श कलाकार सूर्यमाला शर्माले यो आमाको रोल गर्दै हुनुहुन्छ। डेफिनेटली यो एउटा ऐतिहासिक हुनेछ। म अरू धेरै कुरा त खासै केही गर्न चाहन्न। अघि भर्खरै दिपेनजीले अगाडि भेट्दाखेरि भन्दै हुन्थ्यो, दाइ यो टाइपका सिनेमाहरूलाई विकास बोर्डले केही प्रोत्साहन गर्नु पर्यो भन्ने हुन्थ्यो। म भर्खरै गएको छु चलचित्र विकास बोर्डमा। लामो समय मैले चलचित्र क्षेत्रमा बिताएको छु। यहाँका पीडाहरू मलाई थाहा छन्। हिजो हामीले चलचित्र विकास बोर्डले यो गर्दै हुन्थ्यो भनेर हामीले धेरै कुराहरू उठाएर धेरैपल्ट हामीले चलचित्र विकास बोर्डलाई झकझकायौँ। आज त्यो ठाउँमा म आफू पुगेको छु। कति चिजहरू रहेनछन्, हामीले जे चिजहरू उठाएका थियौँ ती चिजहरू विकास बोर्डबाट गर्न सक्ने अवस्था रहेनछ। त्यसको लागि म बेस बनाउँदैछु। सर्वप्रथम त 2026 सालमा बनेको चलचित्र ऐनले आजसम्म हामीलाई गमन गरिरहेको रहेछ। त्यसलाई परिवर्तन गर्नको लागि हामीले सूचना तथा सञ्चार मन्त्रालय मार्फत संसदसम्म पुर्याउने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। विकास बोर्डबाट यसलाई पास गरेर पठाएका छौँ। केही कामहरू अपरिहार्य गर्नुपर्ने हाम्रा कार्यविधिहरू थिएनन्, ती कार्यविधिहरू कतिवटा कार्यविधि बनाउँदैछौँ, कतिवटा अपरिहार्य कार्यविधि मन्त्रालयमा जानुपर्ने कार्यविधिहरूलाई तयार गरेर पठाएका छौँ। अब अहिले नयाँ आर्थिक वर्षको लागि बजेट बन्ने तर्खरमा छ, तयारीमा छ। म साथीहरूसँग छलफलमा छु। आजै मात्रै यहाँबाट गएर चलचित्र सङ्घ र निर्माता सङ्घसँग म छलफल गर्दैछु। त्यो पछि अन्य विभिन्न सङ्घ संस्थाहरूसँग म छलफल गर्छु। अलिकति मलाई लागेका कुराहरू थियो, सन्दीपजीले भनिदिनु भयो, त्यसको लागि सन्दीपजीलाई धन्यवाद। केही समयपछि चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाहरूलाई राखेर यो अहिलेको समस्याको बारेमा म एउटा बृहत छलफल आयोजना गर्दैछु। त्यसमा सकेसम्म देशका प्रधानमन्त्रीले आउने इन्ट्रेस्ट दिनुभएको छ, होइन भने पनि सञ्चार मन्त्रीलाई त्यो कार्यक्रममा अवधिभरि राखेर छलफल गर्छौँ हामी र यसका समाधान, यो अहिले जुन समस्याहरू बजारमा सर्पष्ट छन् यिनीहरूलाई समेट्ने प्रयास गर्नेछु। इन्टायर आमाको टिम, सन्तोषजी, शर्मिलाजी, दिपेन्द्रजी लगायत सम्पूर्ण टिमलाई पुनः एकपटक म अत्यधिक राम्रो बनोस् चलचित्र, सफल रहोस् र पहिलो इतिहास आमालाई हामीले सगौरव संसारभरि लिएर जान सकौँ। यहाँहरूलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। धन्यवाद।